नमस्ते यहाँहरू सम्पूर्ण साथीहरूलाई। आज पनि म दैनिक अपडेटको भिडियो लिएर उपस्थित भएको छु, किनभने जब मार्केट घट्दै जान्छ लगानीकर्ताहरूलाई पेनिक बनाइरहेको छ। त्यसकारणले अब कस्तो अवस्थामा रहला, मार्केट कहाँबाट बढ्न सुरु गर्ला, अब टेक्निकल रूपमा मार्केटको सपोर्ट कहाँ छ, अब घट्दा अझै कतिसम्म घट्ला, के होला, आज दिनभरि के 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 कस्तो भयो, सम्पूर्ण आजको समीक्षा, मार्केटको समीक्षा प्लस अपडेट के के भयो त त्यो कुरा आज यो भिडियोमा प्रस्तुत गर्नेछु। भिडियोको अन्तिममा तपाईँहरूलाई मैले के हुँदैछ त मार्केट, अबको खास मार्केट कहाँबाट चाहिँ एउटा बायरहरूको उपस्थिति हुन सक्छ मार्केटमा, त्यो सबै कुराहरू आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। जस्तै आज ओभरअल मार्केट हेर्नुहुन्छ भने एकदम पेनिक सेल देखियो, 59 अङ्कले मार्केट घट्यो, लगभग 2.2% मार्केट घटेको छ र अहिले रिसेन्टली मार्केट 2529मा आएर क्लोजिङ दिएको छ र भोल्युम पनि 5.6 अर्बको चाहिँ भोल्युम चान्चुनको आएको छ, 5.5 अर्बको भोल्युम चाहिँ आएको छ है, भोल्युम आएको छ, 5.5 अर्बको चाहिँ आज भोल्युम आएको छ। र यसरी हेर्दाखेरि आज सबैभन्दा धेरै घट्ने सेक्टरमा भनेको फाइनेन्स सेक्टर रहेको थियो, जुन 5%ले घटेको थियो र होटल टुरिज्म सेक्टर 3.3%ले, त्यस पछाडि अरू सेक्टरहरू पनि घटेको थियो। सबै सेक्टरहरू आज रातामै थियो, तपाईँहरूलाई थाहा छ, धेरै सबै सेक्टरहरू घटेका थिए। सबैभन्दा धेरै घट्नेमा चाहिँ फाइनेन्स सेक्टर थियो, किनभने फाइनेन्स सेक्टर बढ्दा पनि धेरै बढ्छ र घट्दा पनि धेरै घट्ने गरेको देखिन्छ। त्यसकारण ओभरअल मार्केट यस्तो थियो। अब मार्केटमा के छ त भन्दा टेक्निकल रूपमा हेर्नुहुन्छ भने अहिले मार्केटले प्योरली लोवर आएर लोवर लो बनाइराखेको छ। हुन त तपाईँहरूलाई सधैँभरि यो कुराहरू डाउन ट्रेन्ड भइराखेको बेलामा तपाईँहरू कतिपय साथीहरूलाई त नेप्से अपडेटको भिडियो हेर्न पनि नरुचाउने, रिस उठ्ने खालको प्रब्लम पनि हुनसक्छ होइन। तर हामीले यथार्थमा हामी जब लगानीकर्ता भइसके पछाडि यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। तपाईँहरूले धैर्यताका साथ हेर्नुहोला, किनभने जसरी मार्केट 2000बाट बढ्दै जाँदा 3000सम्म बढ्यो, लगभग 1000 पोइन्टले मार्केट बढेको थियो र बढ्दै जाँदा हामीले के बचेका थियौँ, बिच बिचमा धेरैजना साथीहरूले सर किन मार्केटमा करेक्सन आएन, करेक्सन आएपछि किन होला, किन करेक्सन आएन, किन करेक्सन आएन, करेक्सनै नदिइकन 3200 ब्रेक गर्छ कि भन्ने त्यस्तो खालको सेन्टिमेन्ट पनि मार्केटमा थियो। र फेरि आज मार्केट घटेको घटै गर्दाखेरि किन बढेन, कहाँबाट बढ्छ, किन बढेन, किन बढेन भन्ने सेन्टिमेन्ट आएको छ। यो मार्केटले बनाउँछ, यो मार्केटको नेचर। र हामीले यो बढ्ने बेलामा पनि 3200सम्म पुग्दा नि अब त करेक्सनै नदिइकन बढ्छ कि क्या, यत्तिकै मार्केट माथि जान्छ कि क्या भन्ने पनि कतिलाई लागेको हुनसक्थ्यो, तर त्यस्तो भएन। र घट्दाखेरि पनि मार्केट अब घटेको घटै गर्छ क्या हो, फेरि मार्केट त 2200तिर आउँछ कि क्या हो भन्ने खालको पनि लाग्न सक्छ, तर त्यस्तो हुँदैन। मार्केटले अब बिस्तारै बटम लगाउँछ र आज अलिकति मोमेन्टमको क्यान्डलसहित घटेको छ, तर भोल्युम चाहिँ खासै धेरै आएको छैन, 5-5.5 अर्बको चाहिँ भोल्युम आएको छ। भोल्युम चाहिँ एकदमै ड्राई नै छ, मार्केट चाहिँ घट्दो क्रममा छ। लगानीकर्ताहरू अलिकति पेनिक सिचुएसनले डराएको अवस्था देखिन्छ। नयाँ साथीहरू जुन मार्केटमा प्रवेश गर्ने साथीहरू डराएको र जसले बेचेर बस्नु भएको छ उहाँहरू पनि मार्केटमा इन्ट्री गर्नलाई चाहिँ अलिकति डराएको अवस्था, जब मार्केट बढ्छ अनि किनौला भन्ने अवस्थामा चाहिँ अहिले मार्केटले देखिन्छ। अब यसरी प्योरली सर्ट टर्म ट्रेडको लागि हेर्नुहुन्छ भने डेली टाइम फ्रेममा पनि हामी के छौँ, लोवर आएर लोवर लोमा छौँ, भनेपछि डाउ थ्योरी अनुसार पनि हामी डाउन ट्रेन्डमै छौँ, यसमा कुनै पनि दुई मत छैन। अब आवरली टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने पनि आवरली टाइम फ्रेममा पनि हामी प्योरली डाउन ट्रेन्डकै यात्रामा छौँ, तपाईँले हेर्न सक्नुहुन्छ है होइन, पुरा डाउन ट्रेन्डमा लोवर आयो लोवर लोकै श्रृङ्खला छ। जबसम्म यसले ट्रेन्ड रिभर्स गरेर हायर हाई र हायर लो बनाउँदैन आवरली टाइम फ्रेममा हामी सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्नलाई चाहिँ अलिकति डराउनु पर्ने अवस्था हुन्छ है। फेरि मैले भनिराख्दा तपाईँले मेरो कुरालाई अथवा यो भिडियोको आधारमा मात्र बाई सेल नगर्नु होला, बाई सेल गर्ने डिसिजन तपाईँ आफ्नो हो। त्यस कारणले यसलाई चाहिँ एउटा एजुकेसन पर्पोजले ट्युटोरियल भिडियोको रूपमा चाहिँ तपाईँहरूले बुझ्नु होला है। र अहिले सर्ट टर्म ट्रेडको लागि मार्केटमा इन्ट्री गर्नलाई चाहिँ अलिकति जोखिम देखिए पनि मिड टर्म अथवा लङ टर्म, र अहिले डिभिडेन्डको सिजन हो, राम्रो बोनस डिभिडेन्ड दिने कम्पनीहरूमा तपाईँले एकुमुलेसन गरेर राख्नुभयो भने अब कतिपय कम्पनीहरूको त डिभिडेन्ड घोषणा भइराखेको छ होइन, तपाईँहरूलाई थाहै छ, हेरिराख्नु भएको छ। अब कतिपयले घोषणा गर्दैछन् यो दसैँ तिहारको बिचमा फेस्टिभल सिजनसम्ममा डिभिडेन्ड धेरैको आउनेवाला छ। तपाईँले राम्रो राम्रो डिभिडेन्ड दिने कम्पनीहरू तपाईँले अहिले किन्नुभयो भने डिभिडेन्ड पनि खान पाउने र त्यस पछाडि मार्केट बढेर जाँदा क्यापिटल गेन अथवा मूल्यको वृद्धिको नाफा पनि तपाईँले खान सक्नुहुन्छ। त्यस कारणले अहिले राम्रो कम्पनी एकुमुलेसन गर्ने टाइमको रूपमा चाहिँ लिनु होला। अहिले मार्केट 2529को रेन्जमा छ। जति 3000को रेन्जमा तपाईँलाई बाई गर्दा रिस्क थियो, अब चाहिँ त्यति रिस्क छैन मार्केटमा है। अब जति मार्केट तल घट्दै आउँछ नि रिस्कको लेभल पनि घट्दै जान्छ र मार्केट बढ्दै गएपछि रिस्कको लेभल पनि बढ्दै जान्छ है त। अब यस्तो अवस्थामा अब इन्डिकेटरहरूले के देखाउँछ, एकचोटि इन्डिकेटर हेरौँ। इन्डिकेटरमा हेर्नुहुन्छ भने पिभोटबाट हेर्नुहुन्छ भने आज पिभोटको यास वान सपोर्ट लेभललाई चाहिँ ब्रेकडाउन गरेको छ र पहिलाको एरियाको पीलाई चाहिँ सपोर्ट लिन खोजेको छ। भनेपछि यो 2530बाट 2500सम्मको एरिया चाहिँ एउटा राम्रो सपोर्ट एरिया हुनसक्छ। यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि मैले तपाईँलाई बताएको थिएँ है। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि एकचोटि लोवर ब्यान्डसम्म आउने हो कि मार्केट 2500सम्म भन्ने सम्भावना चाहिँ यसले पनि देखाउँछ। अब तपाईँलाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि जब मार्केटले एउटा लगभग एउटा प्याटर्न बनाएको थियो, हेड एन्ड सोल्डर प्याटर्न, यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँलाई भनेको थिएँ। मान्छेले भन्ने गर्छन् टेक्निकलले काम गर्दैन के गर्दैन पनि भन्ने गर्छन्। प्योरली अहिले टेक्निकलले जे कुराहरू देखाइरहेको छ नि मार्केटमा त्यही कुरा भइराखेको छ। ल हेर्नुहोस्, अब यसले एउटा के देखाएको थियो भन्दा हेड एन्ड सोल्डरको एउटा बियरिस प्याटर्न देखाएको थियो होइन। यसको चाहिँ ब्रेकडाउन पनि गर्यो मार्केटले, जसरी यहाँबाट आयो, यहाँबाट माथि गयो, फेरि तल आयो, यसलाई रिटेस्ट गर्यो, अहिले तल आएको छ। अब यो जोन चाहिँ मैले तपाईँलाई यहाँ देखाएको छु, यो जोन भनेको यो 2500देखि जुन आज मार्केटले 2529 बनायो नि, यो जोन, यो 2500देखि 2500को जोन भनेको यो जोन, यो एरिया छ यो चाहिँ एउटा डिमान्ड एरिया पनि हो है। यो एरियामा केही न केही बायरहरूको उपस्थिति हुन सक्छ मार्केटमा है, तर यसैबाट फर्किहाल्छ भन्ने अवस्था चाहिँ छैन। तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु पर्यो। जब फर्किन्छ भने के गर्ने त, हामी बाईको लागि हेरौँला, तर फर्किने बेलासम्म चाहिँ हामीले के गर्नु पर्यो भन्दा सर्ट टर्म ट्रेडको लागि, फेरि मैले भनिहालेँ सर्ट टाइमको लागि चाहिँ मार्केटमा यो एरिया चाहिँ एउटा डिमान्ड एरिया चाहिँ हुनसक्छ। यदि यहाँबाट रिभर्सको सङ्केत गर्छ, ट्रेन्ड रिभर्सको पुलब्याकको सम्भावना देखिन्छ भने हामी चाहिँ के हुन सक्छौँ भन्दा बाईको लागि हेर्न सक्छौँ। यसमा के पनि छैन, 1 2 3 4 5 फिफ्थ वेभ पनि करेक्सन चाहिँ यसले पुरा गर्छ यदि यो रेन्जबाट फर्क्यो भने, वेब काउन्टबाट पनि गर्दाखेरि, अनि त्यस पछाडि फेरि 1 2 3 4 हुँदै जाने मार्केट चाहिँ अगाडि बढ्न सक्छ। त्यस कारणले अब तत्कालको लागि यो जोनलाई चाहिँ 2500सम्मको जोनलाई चाहिँ हामीले डिमान्ड एरियाको रूपमा चाहिँ हेर्नै पर्ने हुन्छ। अब हामी चाहिँ के छौँ, डिमान्ड जोनमा छौँ है। अब यो बेलामा हामीले के गर्ने त भन्दा मैले बारम्बार भनेको छु, जब मार्केटले 2600 भन्दा तल लगाइसके पछाडि तपाईँहरू बेच्न रोकिनुहोस् है, बेच्न रोकिनुहोस्, बेच्न रोकिनुहोस् भनेकै छु। अबलाई चाहिँ तपाईँ सेल साइड चाहिँ स्टपै गर्नुपर्ने हुन्छ है। सेल स्टप गर्ने सक्नुहुन्छ, थप्नुहोस्, एभरेजिङ गर्नुहोस् अलिअलि राम्रो कम्पनीहरूमा, नसके तपाईँले आफूसँग जे छ त्यही कितालाई चाहिँ जोगाउनु, किनभने मार्केट अब बढेर जाँदाखेरि चाहिँ एउटा भिसेपमा बढेर जान सक्छ, ऱ्यापिडली बढेर जान सक्छ। जस्तो तपाईँहरूले पहिला यो 2000 2200बाट 3200 पुग्दा किन्छु भन्ने साथीहरूले पनि किन्नै पाएन। अब 2000बाट बढ्दै गयो, 2200मा करेक्सन आउँछ भन्यो, 2200लाई पनि करेक्सन दिएन, 2500मा करेक्सन भन्यो, 2500मा नि आएन, 2700 करेक्सन भन्यो त्यहाँ पनि आएन, 2900 करेक्सन भन्यो त्यहीँ आएन, एकैचोटि 3000बाट करेक्सन आएको थियो होइन। त्यस कारणले गर्दा मार्केटले झुक्काएर अगाडि बढ्छ। त्यस कारणले तपाईँहरू अब अहिलेसम्म जे जस्तो होल्ड गर्नुभयो, यत्रो डाउन मार्केटमा होल्ड गर्नुभयो, अबलाई चाहिँ केही दिन केही हप्ता तपाईँहरूले होल्ड गर्नुभयो भने पक्कै पनि एउटा राम्रो र्याली चाहिँ दिन सक्छ। हुनसक्छ अहिले दसैँ तिहारै अगाडि नै 3200लाई 3000लाई ब्रेक नगर्ला, टाइम लाग्ला त्यसको लागि, तर चाहिँ एउटा स्विङ चाहिँ मार्केटले दिन्छ अभियसली। त्यस कारणले गर्दा तपाईँहरूले के गर्नु होला भन्दा अबको टाइममा भनेको तपाईँहरूले स्ट्रङली होल्ड गर्ने बेला नै हो, तपाईँहरूले होल्ड गर्दा नै जित्नुहुन्छ है। अब जस्तै हामी फिबोनाचीबाट हेर्छु भने नि के छ त भन्दाखेरि फिबोनाचीबाट हेर्नुहुन्छ भने पनि यो जोन चाहिँ यो भनेको अब अहिले मार्केट जुन आएको छ नि लगभग यो जोन भनेको अब मार्केटले चाहिँ 50% रिटेस्ट गर्दैछ है, 50% रिटेस्ट गर्दैछ। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दा कतिपय साथीहरूले भन्नुहुन्छ टेक्निकलले मार्केट घटायो अथवा टिएहरूले मार्केट घटायो मार्केट बढायो भन्ने छ नि, यो कसैले घटाएर घट्ने कुरा होइन, बढाएर बढ्ने कुरा होइन है। बढाएर हुने भए त हामी सधैँभरि बढाइदिइराख्थ्यौँ मार्केट है, कहिले पनि करेक्सनै नआउने बनाइराख्थ्यौँ, तर त्यो सम्भव छैन। यसले त जे भइरहेछ मार्केटमा त्यो कुरा देखाउने हो टेक्निकल एनालाइसिसले होइन, तपाईँहरूले त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। यहाँ घटाउने अथवा चाहेर घटाउने चाहेर बढाउने भन्ने कुराहरू छैन। कुनै एउटा पर्टिकुलर स्टकलाई चाहिँ अब खेलाडीहरूले, स्मार्ट मनीहरूले, अपरेटरहरूले के गर्न सक्छन्, त्यसलाई चाहिँ घटाउन बढाउन सक्छन्, तर ओभरअल नेप्सेलाई चाहिँ गाह्रो हुन्छ है, किनभने यो चाहिँ ठुलो क्यापिटल भएको मार्केट भएको कारणले त्यस्तो सम्भव छैन, जस्तो बाहिर मार्केटमा हल्ला चल्छ त्यो हुँदैन है। अब त्यस पछाडि अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा जति अङ्कले यो बढेको थियो त्यसको 50% चाहिँ रिटेस्ट गरेको छ आज मार्केटले है, त्यसको 50% जति अङ्कले बढेको थियो त्यसको 50 अङ्क। अब टेक्निकल रूपमा के भनिन्छ भन्दा एउटा 50% रिटेस्टबाट पनि फिबोनाची अनुसार चाहिँ एउटा मार्केटले चाहिँ के दिन सक्छ, पुल ब्याक दिन सक्छ भनिन्छ है। यदि त्यो दिएन भने चाहिँ के हुन्छ त भन्दा अर्को रिटेस्ट लेभल भनेको 0.61, जसलाई हामी गोल्डन रेसियो भन्छ। एउटा चाहिँ यहीँबाट पुल ब्याक, अर्को चाहिँ यहाँबाट पुल ब्याक। यहाँसम्म आउँदासम्म तपाईँहरू डराउनु 2440को रेन्ज। फेरि तपाईँले यो भनेर सरले 2440 आउँछ भनेर भन्नुभयो भन्नेतिर नजानुहोस्, यो सम्भावना पनि हुनसक्छ मार्केटमा, हामी यसको लागि पनि रेडी हुनुपर्छ है। अब यहीँबाट बढिदियोस् न, मलाई लाग्छ यहीँबाट बढिदियोस्, हामी त खुसी छौँ, म पनि खुसी छु, तपाईँहरू खुसी हुनुहुन्छ होइन। हो, यहीँबाट बढिदियोस्, अझ यत्रो नघटिकन माथिबाटै बढिदिएको भए अझ राम्रो हुन्थ्यो होइन, सबैलाई फाइदा हुन्थ्यो। किनभने यो भनेको त नेपालको मार्केट भनेको त वान वे मार्केट हो, मार्केट घटेर जाँदा कसैलाई पनि फाइदा हुन्न, कसैलाई पनि फाइदा हुन्न, किनभने यहाँ सर्ट सेलिङको व्यवस्था छैन। त्यस कारणले गर्दा फाइदा हुनको लागि मार्केट बढेरै जानुपर्छ, सबैको उद्देश्य मार्केट बढिदियोस् भन्ने हुन्छ, तर के भइरहेको छ भन्ने कुरा सत्य तथ्य चाहिँ तपाईँहरूलाई बताउनु पर्दा यो कुरा चाहिँ देखिन्छ है। अब एउटा रेन्ज भनेको तपाईँले हेर्नु होला 2500को जोनसम्म भोलि मार्केटले, अब त्यहाँबाट पनि भएन भने 2440लाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा चाहिँ हामीले हेर्नुपर्छ, दुइटै जोन हेर्नुपर्छ है, दुइटै जोन चाहिँ हेर्दै जानुपर्छ। र बढ्दै गयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा डेली टाइम फ्रेम अनुसार पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एउटा फिबोनाचीबाट हेर्दा अब यदि कहाँबाट किन्ने भन्ने हुनसक्छ होइन। अब यदि भोलि पर्सिबाटै ऱ्यापिडली मार्केट बढ्यो भने चाहिँ लगभग 2650 माथि क्लोजिङ दिने अवस्था आयो भने हामी चाहिँ फेरि पनि मार्केटमा इन्ट्री गर्न सक्छौँ। एउटा खालको स्विमको लागि चाहिँ हामी रेडी हुन सक्छौँ र त्यसको लागि चाहिँ हामी वेट गर्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले ओभरअल मार्केट सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने मार्केट डाउन ट्रेन्डमा छ होइन। अब प्राइस एक्सनबाट तपाईँले हेर्नुहुन्छ भने पनि के छ त भन्दा यहाँभन्दा अगाडिबाटै मैले भनेको छु तपाईँहरूलाई, कहिलेकाहीँ चाहिँ यो बुलिस क्यान्डलले तपाईँहरूलाई झुकाउँछ होइन। अब त्यो झुकिनु पर्दैन, तपाईँहरूले एउटा ट्रेन्ड लाइन खिच्नुहोस्, तपाईँहरू आफैले पनि ट्रेन्ड लाइन खिच्नु। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि सस्टेन नहुने बेलासम्म तपाईँहरू सर्ट टर्मको लागि चाहिँ अलिकति सचेत रहनुपर्ने अवस्था मार्केटमा देखिन्छ। इजिली छ, त्यस्तो केही गाह्रो कुरा छैन। अहिले मार्केट के छ, यो प्राइस च्यानल अन्तर्गत है, जस्तो तपाईँलाई यहाँ देखाउँछु म, यो प्राइस च्यानल अन्तर्गत मार्केट झरिराखेको छ होइन। यो प्राइस च्यानल अन्तर्गत मार्केट झरिराखेको छ होइन, यसरी झरिराखेको छ। जब यसले यो रेजिस्टेन्सको लेभललाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी चाहिँ इन्ट्रीका लागि, सर्ट टर्म इन्ट्रीको लागि हामी मार्केटमा रहन सक्छौँ। र तपाईँहरू पनि यदि यो घट्दो मार्केटमा आफ्नो पोर्टफोलियो कसरी म्यानेजमेन्ट गर्ने, टेक्निकल फन्डामेन्टल एनालाइसिस कसरी सिक्ने, तपाईँहरू सिक्न खोजिराख्नु भएको छ, सिक्ने अवसर खोजिराख्नु भएको छ भने त्यो अवसर चाहिँ तपाईँहरूलाई हामीले क्रिएट गरेका छौँ। तपाईँहरू हाम्रो यो अफिसियल फेसबुक पेज स्टक गुरुको अफिसियल फेसबुक पेजमा चाहिँ तपाईँहरू जोडिनु होला, यसमा फलो गर्नु होला। यहाँ विभिन्न कुराहरू पनि अपडेटेड भइराखेको हुन्छ होइन, विभिन्न कुराहरू पनि अपडेटेड भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो पेजमा पनि लाइक गरेर जोडिनु होला। र यदि अनलाइन क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो पेजमा गएर तपाईँले यसको मेसेन्जरमा मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो वाट्सएपमा डाइरेक्ट तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपमा तपाईँ रहन चाहनुहुन्छ भने आजको भिडियोमा यति नै गरेँ। आगामी भिडियो र लाइभमा हामी जोडिनेछौँ। धन्यवाद।